आशाको सन्देश नेपालको तर्फबाट गुड न्युज एफएम परिवारलाई मेरो विशेष बधाई छ। यो 10 वर्षसम्म यो एफएमले निरन्तर रूपमा परमेश्वरको वचन प्रचार प्रसार गर्ने कुरामा धेरै ठुलो भूमिका निभाएको छ। धेरैजनाले येशू ख्रीष्टको बारेमा सुनेका छन्, धेरै मण्डलीका विश्वासीहरू पनि आशिषित भएका छन्। शुभकामना छ यो गुड न्युज एफएम आउँदा वर्षहरूमा पनि यसले अझ धेरै काम गर्न सकोस्, नेपालका कुना काप्चामा पनि परमेश्वरको वचन पुर्याउने कुरामा यसले अझ योगदान दिन सकोस्, सहयोग पुर्याउन सकोस् र परमेश्वरको राज्य विस्तारमा यसले जे गरिरहेछ त्यो अझ बढी काम यसले गर्न सकोस् भन्ने मेरो शुभकामना छ र साथै मेरो प्रार्थना पनि छ।
तपाईहरु सबैलाई बधाई, शुभकामना छ। अझ आउने दिनहरू वर्षहरूमा धेरै धेरै प्रगति होस्, प्रभुले धेरै धेरै आशिष दिउन्। अनि मैले यो कुराहरू सुनिराखेको छु, आफै पनि गुड न्युज एफएम सुन्छु अनि गाडीमा सधैँ राखिराखेको छु। अनि धेरै मानिसहरूले सुन्छन्, धेरै मानिसहरूले फोन कलहरू गर्ने, उत्तरहरू दिने, सोध्ने विभिन्न कुराहरू पनि गरिरहेको छ। धेरै मानिसहरूले प्रभुबाटको वचन, आशिष, यी सबै कुराहरूबाट धेरै आशिष पाएको कुराहरू हामी सुन्छौँ। त्यस कारणले गर्दाखेरि गुड न्युज एफएमले ठुलो काम गरिरहेको काठमाडौँ भ्यालीभित्र र अरू पहाड पहाडतिर पनि गइरहेको कुरा हामी सुन्छौँ, पाउँछौँ। त्यस कारणले गर्दाखेरि गुड न्युजलाई धेरै धेरै शुभकामना छ र बधाई पनि छ।
सर्वप्रथम परमेश्वरलाई धन्यवाद हामी दिनुपर्छ, किनकि परमेश्वरले गुड न्युज एफएमलाई सुरुवातको दिनदेखि 10 वर्षसम्म विभिन्न प्रकारको सङ्घर्ष र चुनौतीहरू झेल्दै यहाँसम्म आउनुभएको छ र यसको लागि हामी परमेश्वरलाई निश्चय नै धन्यवाद दिनुपर्छ र सम्पूर्ण गुड न्युज एफएम परिवारहरूलाई तपाईँहरूले गर्नुभएको अथक परिश्रम र मण्डली परिवारहरू सबैलाई जसले तपाईँहरूलाई निरन्तर प्रार्थनामा उचालिराख्नु भएको थियो। हामी प्रार्थना गर्छौँ परमप्रभु परमेश्वरसँग कि तपाईँको गुड न्युज एफएम हरेक गाउँघर र परिवार र हरेक मुटुहरूमा पुगोस् र परमेश्वरको सुसमाचारले उनको जीवन, परिवार र सम्पूर्ण समाजलाई परिवर्तनको एउटा ठुलो भूमिकाको रूपमा परमेश्वरले यसलाई प्रयोग गरून् भनेर हामी प्रार्थना गर्दछौँ। र समग्रमा सम्पूर्ण गुड न्युज एफएमका सबै परिवारहरूलाई मुरी मुरी धन्यवाद दिँदै आगामी दिनमा अझ यसले धेरै प्रगति गरून् भन्ने प्रभुसँग प्रार्थना गर्दछौँ।
गुड न्युज एफएम रेडियोको यो दशौँ वर्षको जुन उत्सव छ, यसको निम्ति म शुभकामना दिन चाहन्छु। र गुड न्युज एफएमले नेपालमा गत 10 वर्षदेखि सुसमाचारको काम लगायत अन्य समसामयिक विषयहरूमा क्रिस्चियन दृष्टिकोण हाम्रो समाजमा प्रस्तुत गरिराखेको छ र आउने वर्षहरूमा पनि गुड न्युज एफएमको सेवा अझै बढ्न सकोस् र धेरै श्रोताहरूले यसका सन्देशबाट प्रसारित सन्देशहरू सुन्न सकुन्, बुझ्न सकुन् र साथसाथै अरू मानिसहरूमा पनि ख्रिस्टको सुसमाचार पुग्न सकेको होस् भन्ने मेरो शुभकामना अनि बधाई म दिन चाहन्छु।
गुड न्युज एफएमको दशौँ वर्ष पुगेको उपलक्ष्यमा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट म हार्दिक बधाई शुभकामना दिन चाहन्छु। र यो गुड न्युज एफएमले परमेश्वरको राज्य विस्तार गर्न गान, भजन, इन्टरभ्यू लगायतका कुराहरूबाट जसरी चाहिँ एउटा नेपाली क्रिस्चियन समुदायलाई एउटा तपाईँको सुसूचित गराउने कुरामा खेलेको भूमिकाको लागि हामी अत्यन्तै सराहनीय गर्दछौँ र आगामी दिनमा अझ यसले सबै पक्षका क्रिस्चियन समुदायलाई समेटेर सबैको चाहिँ एउटा चाहिँ आवाजको रूपमा यो बन्न सकोस् भन्ने यही शुभकामना दिन चाहन्छु। धन्यवाद।
धेरै खुसीको सन्देश छ कि गुड न्युज एफएमले आफ्नो सेवाको 10 वर्ष पार गरेको छ। म यो कुरा राम्रोसित बुझ्न सक्छु कि यो 10 वर्ष उहाँहरूको निम्ति एउटा सङ्घर्ष र धेरै किसिमको पीडाहरूलाई सहेर जाने समय बन्यो। तर यो 10 वर्षले नेपालमा नेपालीहरूको माझमा परमेश्वरको वचन र परमेश्वरको प्रेम बाँड्नको निम्ति मिडियाको मार्फतबाट एउटा ठुलो महत्त्वपूर्ण ठोस काम गरेको छ भन्ने कुरामा म पूर्ण रूपले विश्वस्त छु। म आफै पनि 20 वर्षदेखि रेडियोसित संलग्न भएको व्यक्तिले आज 10 वर्ष नागेको यस गुड न्युज एफएमलाई बधाई दिन पाउँदा, उहाँहरूको साथ दिन पाउँदा मलाई हर्ष लागेको छ र मेरो प्रार्थना यही छ कि आउने दिनहरूमा यो रेडियो स्टेसनलाई खालि रेडियो स्टेसन मात्र होइन, तर परमेश्वरको ज्योति बाँड्ने एउटा महत्त्वपूर्ण केन्द्रको रूपमा परमेश्वरले निरन्तर प्रयोग गरून् र धेरैभन्दा धेरै मानिसहरूले परमेश्वरको प्रेम र इसाईहरूको गतिविधिको ज्ञान र प्रकाश उनीहरूले पाउन सकुन्। यिनै शुभकामनाका शब्दहरू र प्रार्थनाका विचारहरू राखेर मेरा कुरालाई अन्त गर्छु। धन्यवाद।
नि म ललितपुरको तर्फबाट हार्दिक बधाई अनि तपाईँहरू अझ प्रभुको अनुग्रहमा बढ्दै जानुहोस् र जुन जुन काम गर्दै हुनुहुन्छ त्यसमा अझ नयाँ नयाँ कुराहरू थप्दै जानुहोस्, किनभने तपाईँहरूको जिम्मा ठुलो छ। जिम्मा खालि सुनाउने मात्र होइन, मान्छेहरूलाई बनाउने त्यो काममा गुड न्युजले ठुलो भूमिका खेलेको छ। तपाईँहरूलाई बधाई दिँदै फेरि प्रार्थना गर्ने वचन दिन्छु।
नेपालमा मण्डलीहरूलाई गुड न्युज एफएमले आफ्नो दर्शन लिएर सम्पूर्ण मण्डली र विश्वासीहरूप्रति पुर्याएको योगदानको लागि र आजसम्म परमेश्वरको अनुग्रह र कृपामा गुड न्युज एफएमले यहाँसम्म आएको लागि र सफलता हासिल गरेको लागि म मेरो व्यक्तिगत तर्फबाट साथै नेपाल बप्तिस्ट मण्डली परिषदको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु। साथसाथै अब यहाँदेखि आउने वर्षहरूमा पनि गुड न्युज एफएमले अझै प्रभावकारी र अर्थपूर्ण रूपमा सफलता हासिल गरोस् भनिकन शुभकामना पनि दिन चाहन्छु।
गुड न्युज एफएमले आफ्नो दशौं वार्षिक उत्सव मनाउँदैछ भन्ने खबरले नेपाल बाइबल सोसाइटीलाई खुसी तुल्याएको छ। यस शुभ उपलक्ष्यमा व्यक्तिगत तथा नेपाल बाइबल सोसाइटीका सम्पूर्ण बोर्ड तथा कर्मचारी सदस्यज्यूहरूको तर्फबाट म गुड न्युज एफएमका सम्पूर्ण सञ्चालक तथा कर्मचारीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। नेपालीहरूको माझमा गुड न्युज एफएमले जुन उत्साहवर्धक काम गरिराखेको छ, यसलाई निरन्तरता दिनको लागि भावी दिनहरूमा त्रिएक जीवित परमेश्वरले आफ्नो शक्ति, सामर्थ्य र सुबुद्धि सबैलाई देऊन्। अनि यति मात्र नभइकन गुड न्युज एफएम आफ्नो रजत, स्वर्ण, मानिक र शतवार्षिकी जस्ता उत्सवहरू मनाउनको लागि पनि सक्षम हुन् भन्ने समेत म शुभकामना व्यक्त गर्न चाहन्छु।
खास गरेर गुड न्युज एफएमको 9 वर्ष पुरा गरेर दशौँ वर्षमा प्रवेश गरेकोमा मेरो हार्दिक शुभकामना छ। र यसले जुन किसिमले क्रिस्चियन समुदायमा बाइबल शिक्षा, समसामयिक खबरहरू र अन्य राष्ट्रिय सवालहरूमा जुन किसिमले प्रकाश पार्दै आएको छ, क्रिस्चियन समुदायको बिचमा एकता, एउटै आवाजको अभाव भइरहेको अवस्थामा यसले ठुलो भूमिका खेल्नेछ भन्ने कुरामा विश्वस्त छु। र फेरि पनि गुड न्युज एफएमको बोर्ड र यसका सम्पूर्ण टिमलाई चाहिँ धन्यवाद दिँदै यो शुभ अवसरमा विशेष शुभकामना।
समस्त गुड न्युज एफएम परिवारलाई एनसीएस नेपालको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। एनसीएस नेपाल गुड न्युज एफएमलाई फुल्दै फल्दै बढ्दै त्यस देशमा गुड न्युज एफएम परिवारले जस्तो प्रकारले सुसन्देश पुर्याउँदै राज्य वृद्धिमा सहयोग पुर्याउँदै आउनु भएको छ, तपाईँहरूलाई हामी बधाई भन्न चाहन्छौँ। आउँदा दिनहरूमा तपाईँहरूको यस कार्यमा परमेश्वरले धेरै आशिष दिउन् भनी हामी परमेश्वरसँग प्रार्थना गर्दछौँ। गुड न्युज एफएम परिवार, तपाईँहरूलाई धेरै बधाई छ।
गुड न्युज एफएमले आफ्नो सेवाको 10 वर्ष पुगेको उपलक्ष्यमा म गुड न्युज एफएम लगायत गुड न्युज एफएमका सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु, किनभने यो एफएमले एउटा सुसमाचारीय क्षेत्रमा एकदम उल्लेख्य उपलब्धि हासिल गरेको मैले महसुस गरेको छु। र कतिपल्ट भनौँ म समय हुँदाखेरि गुड न्युज एफएम सुन्ने पनि गर्छु र अनि त्यो गुड न्युज एफएमबाट जे जति कुराहरू, सुसमाचारका कुराहरू, गवाहीका कुराहरू, ख्रिस्टीय भजनहरू जति पनि त्यहाँनिरबाट प्रसारण भएका छन् ती एकदमै आशिषमय छन्। त्यस कारणले आगामी दिनहरूमा गुड न्युज एफएमले अझ एउटा उपलब्धि हासिल गरोस्। मेरो तर्फबाट, मेरो पार्टी जनजागरण पार्टी नेपालको तर्फबाट पनि म हार्दिक शुभकामना दिन चाहन्छु।
श्रोताहरूको दिल दिमागमा मस्त बसेको र अटेको गुड न्युज एफएमको दशौं वार्षिकीमा एक श्रोताको र प्रशंसकको नाताले हार्दिक बधाई मेरो तर्फबाट पनि। साथै कामना भविष्यमा तपाईहरूको प्रत्येक अपेक्षा आकांक्षा साकार बनोस्। बाइबल भजन संग्रह 105:2 बाट यो पढ्ने अनुमति माग्दछु। उहाँको निम्ति गाओ, उहाँको निम्ति प्रशंसाको स्तुति गाओ, उहाँका सबै आश्चर्य कर्महरूको बयान गर। आमेन।
संसारको जगतमा र सुसमाचार प्रसारको क्षेत्रमा गुड न्युज एफएमले जुन प्रकारको भूमिका दायित्व निर्वाह गर्दै आउनुभएको आएको छ, गुड न्युज परिवारलाई म र मेरो मण्डली समुदायको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु। र आगामी वर्षमा जस्तै तपाईँहरू दशौँ वर्ष पुरा गरिकन 11औँ वर्षमा पदार्पण गर्दै हुनुहुन्छ, जसरी परमेश्वर तपाईँहरूसँग दशौँ वर्षको अवधिमा रहनुभयो, आगामी वर्षहरू अझ धेरै कामहरू गर्न सकेको, धेरै क्षेत्रमा सुसमाचार पुर्याउन सकेको र धेरै मान्छेको सेवा पुर्याउन सकेको र धेरै मान्छेहरूको बिचमा पुगिकन प्रभु येशू मसीहको सन्देश दिन सकेको वर्ष हुन सकेको छ।
र अहिले गुड न्युज एफएमले आफ्नो 10 वर्षको सेवा पुरा गरेको छ। अनि अवश्य यसबाट धेरै व्यक्तिहरूले सुसमाचार सुनेका छन्। परिस्थिति अनुसार आधुनिक प्रविधिहरू अपनाएर त्यसलाई पनि सुसमाचारको सेवामा प्रयोग गर्नुपर्दछ। त्यस कारणले यो गुड न्युज एफएमले जे जति सेवा पुर्याइरहेको छ, म तपाईँलाई शुभकामना दिन चाहन्छु कि भविष्यमा तपाईँको सेवा झन् विस्तृत बनेको होस् र यो माध्यमबाट धेरैजनाले प्रभु येशू ख्रीष्टको विषयमा सुन्न सकुन्।
नेपालको क्रिस्चियन इतिहासमा 10 वर्ष पहिला मिडियाको क्षेत्रमा स्थापना भएको गुड न्युज एफएमले आफ्नो दशौँ वर्ष पुरा गरेर 11औँ वर्षमा लागेको अवसरमा र मिडियाको क्षेत्रबाट गुड न्युज एफएमले जे जति योगदान पुर्याएको छ नेपाल र नेपाली समाजमा, यो एउटा अत्यन्तै सराहनीय। गुड न्युज एफएमले पुर्याएको योगदान चाहिँ साँच्चै नै महत्त्वपूर्ण छ र आगामी दिनमा पनि यो एफएमद्वारा नेपालका मण्डली र नेपाल र नेपाली समाजको लागि अझै धेरै महत्त्वपूर्ण रूपमा कार्यक्रमहरू प्रसारण गर्दै यो एफएम अझ 24 घण्टा निरन्तर प्रसारण हुन सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
आफ्नो 10 वर्षको कार्यकाल सफलता साथ सम्पन्न गरेकोमा म र मेरो संस्था मानव विकास तथा सामुदायिक सेवाको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। विगत 10 वर्षको समयमा मेरो आफ्नो व्यक्तिगत रूपमा पनि असाध्यै महत्त्वपूर्ण र ठुलो भूमिका निर्वाह गरेको रेडियोको रूपमा मैले गुड न्युज एफएमलाई लिएको छु। अनि अहिलेको अवस्थामा सञ्चारका कुराहरूमा बिस्तारै प्रिन्ट मिडिया को त्यति महत्त्व घट्दै गएको अवस्थामा अब आइफोनहरूमा र 3Gमा रेडियो र अनलाइन मिडियाको महत्त्व बढ्दै गएको अवस्थामा गुड न्युज एफएमको पनि महत्त्व त्यसरी नै बढ्दै गएको छ। र गुड न्युज एफएमले विगत 10 वर्षदेखि नेपाली समाजमा परमेश्वरको साक्षी बन्दै मानिसहरूलाई ख्रिस्टको सुसमाचार प्रदान गर्ने कुरादेखि लिएर समाजमा सभ्यतातर्फ उन्मुख गर्न आवश्यक शिक्षाका कुराहरूलाई जनतालाई अवेरनेस जगाउँदै अगाडि बढिराखेकोमा म असाध्यै शुभकामना मात्रै होइन, हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। धन्यवाद।